सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर पछिल्लो 24 घण्टामा भएको कोरोना सम्बन्धित सन्दर्भबाट। 79 जनामा 24 घण्टामा कोरोना संक्रमण पुष्टि भएको देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1604 नमुनामध्ये 364 जनाको PCR परीक्षण गर्दा 50 जना र 1240 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 79 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 377 पुगेको छ। संस्थागत आइसोलेसनमा 37 जना, आइसियुमा 11 जना र भेन्टिलेटरमा 4 जना उपचाररत छन्। धनुषामा एक महिलामाथि अभद्र व्यवहार गरेको आरोपमा दुई गुण्डा युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कमला नगरपालिका 2 का 35 वर्षीय छुटकुन भन्ने सिकेन्द्र यादव र 26 वर्षीय सुनिल यादव रहेका छन्। धनुषा जिल्लाको कमला नगरपालिका वडा नम्बर 2 सराबे टोल स्थित श्रीमानसँग मोटरसाइकलमा चढेर घर जाँदै गरेकी अन्दाजी 25 वर्ष महिलाको सल तानेर अभद्र व्यवहार गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। शुक्रबार बेलुकी करिब 7:30 बजेको समयमा जनकपुरबाट आफ्नो घर कमला नगरपालिका वडा नम्बर 3 लगमा जाँदै गरेकी महिलालाई सल तानेर अभद्र व्यवहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख विश्व खड्काका अनुसार श्रीमानसँग पछाडि बसेकी महिलालाई उनीहरूले सल तानेर दुर्व्यवहार गरेका हुन्। सराबे टोलभन्दा पश्चिमी हुलाकी सडक खण्ड अन्तर्गत श्रीमानसँग मोटरसाइकलमा बसेकी महिलालाई सिकेन्द्र र सुनिलले मोटरसाइकल नजिक लगेर सल तानेको थियो। सल तानेपछि महिलाको घाँटीमा घाउ समेत लागेको छ। श्रीमानमाथि कुटपिट समेत गरेको छ। महिलाको समेत लुगा कपडा च्याती दिएको छ भने श्रीमानको समेत कपडा च्यातेर कुटपिट गरेको पीडित परिवारले बताएको छ। बाटोमै हो हल्ला भएपछि स्थानीयहरूले सिकेन्द्र र सुनिलको विरोध गरेको थियो। उनीहरूमाथि जाई लाग्दा प्रहरी पुगेको थियो। इलाका प्रहरी कार्यालय खजुरी मातहतको प्रहरी चौकी माटी झिटकैयाको प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएर इलाका पठाएको थियो। प्रत्यक्षदर्शीहरू अनुसार सिकन्द्र र सुनिलले महिलामाथि जबरजस्ती गरेका थिए। उनको नाकको नथिया र सिक्री समेत लुटेको आरोप लगाएको छ। महिलामाथि अभद्र व्यवहार गरेपछि उनका श्रीमानले बिहानै इलाका प्रहरी कार्यालय खजुरीमा जाहेरी दिएका छन्। तर राजनीतिक व्यक्तिहरूको चर्को दबावपछि पनि इलाका प्रहरी कार्यालय खजुरीको इन्चार्ज राजकुमार भट्टले आरोपितलाई नछाड्ने अडान लिएपछि उनीहरू बाहिरिएका हुन्। महिलासँग अभद्र व्यवहार गरेका आरोपित छुटाउनका लागि स्थानीय जिल्ला स्तरका नेताहरूले दबाब दिन थालेका छन्। स्थानीयहरूका अनुसार आरोपित दुवैजना जनता समाजवादी पार्टी जसपा नेपालका कार्यकर्ता हुन्। उनीहरूलाई छुटाउन जसपाका जिल्ला स्तरीय नेताहरू सक्रिय भएका छन्। दुवैजनामाथि आजै मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय धनुषा ल्याउने तयारी भइरहेको धनुषाका प्रहरी उपरीक्षक एसपी खड्काले जानकारी दिए। जनकपुर धामको परिक्रमा सडक यथाशीघ्र निर्माण हुनुपर्ने माग गर्दै स्थानीयवासीले ज्ञानकूप विद्यालयको पछाडि सडक अवरोध गरेर प्रदर्शन गरेका छन्। उनीहरूले आइतबार भमरपुरा चौकदेखि बलवा टोल प्रहरी चौकी, ज्ञानकूप विद्यालय हुँदै पिरारीको रेलवे लिकसम्मको बाटो अवरोध गरेका हुन्। केही महिना अगाडि तत्कालीन शहरी विकास मन्त्री मेटमणि चौधरीले परिक्रमा सडकको रेलवे ट्र्याकदेखि भमरपुरा चौकसम्म निर्माण गर्ने गरी शिलान्यास गरे पनि सडक ठेक्का लाग्न सकेको छैन। सडक निर्माणको काम चाँडो पूरा गर्न माग गर्दै स्थानीयले आज बिहान केही करिब 1 घण्टा सडक अवरोध गरेर प्रदर्शन गरेका हुन्। तत्काल सडक कालो पात्रे गरी धुलो र हिलो मुक्त बनाउनु पर्ने उनीहरूको माग छ। निर्माणाधीन सडक खण्ड लामो समयसम्म कालोपत्र नहुँदा व्यापार व्यवसाय चौपट हुनुका साथै आवत जावतमा समेत कठिनाई भएको स्थानीयको भनाइ छ। स्थानीयवासीहरू धुलोका कारण विभिन्न स्वास्थ्य समस्याले पीडित हुन थालेपछि परिक्रमा सडक अवरोध गरेको जनाएको हो।
रौतहटको गढीमाईमा शनिबार एकजनाको ज्यान जाने गरी गोली प्रहार घटना भएकोमा बन्दुक लाइसेन्स प्राप्त रहेको पाइएको छ। रौतहटको गढीमाई नगरपालिका 8मा शनिबार बाटो विस्तारका विषयमा दुई पक्षबीच झडप हुँदा गोली चलाइएको थियो। गोली लागेर स्थानीय 50 वर्षीय रामकुमार राई यादवको भने मृत्यु भएको छ। स्थानीय रामप्रताप यादव, कपिल देव राई यादव, निरञ्जन यादव र अर्को एकजना घाइते भएका छन्। घटनामा प्रयोग भएको बन्दुकको लाइसेन्स धनगढीमाई नगरपालिकाकै रामेश्वर यादवको नाउँमा रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिए। यता घटनामा संलग्न रहे नरहेको विषयमा अनुसन्धानका लागि रौतहट प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटनामा संलग्न भएको आशंकामा स्थानीय रामसेवक राई, लालबाबु यादव, दिनेश यादव, मिथिलेश यादव, विनेश यादव, बच्चा गिरी, श्याम यादव, प्रदीप यादव, उमेश यादव लगायत 16 जनालाई पक्राउ गरेको हो। बाटो विस्तार गर्ने क्रममा सडक वरिपरिका रामेश्वर राई र राजकुमार यादव पक्षबीच विवाद हुँदै आएको थियो। दुवै पक्षले आफ्नो जग्गा बाटोमा पर्न नहुने भन्दै विगत केही दिनदेखि विवाद गर्दै आएका थिए। सर्लाहीमा अहिले दिनहुँ आगलागी घटना भइरहेका छन्। आगलागी नियन्त्रणका लागि भने जिल्लाभरमा हरिवन नगरपालिकामा मात्र एउटा दमकल छ। सदरमुकाम मलङ्गवा नगरपालिकाको दमकल बिग्रिएर मर्मतका लागि हेटौडा पठाइएको जिल्लामा जहाँ आगलागी भए हरिवन नगरपालिकाको दमकल दौडाउनु परिरहेको हो। हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी कमलले नगरपालिकाको आफ्नै खर्चमा जता पनि दमकल पठाउनु पर्दा खर्च धान्न मुस्किल परिरहेको गुनासो गरे। उनले भने आगलागी भएर जनधनको क्षति हुन थालेपछि दमकल पठाउनु पर्यो, तर दमकल दौडिँदाको खर्च र मर्मत सम्भारमा भने कसैले सहयोग गर्दैनन्। नगरपालिका एक्लैले दमकल सञ्चालनका लागि मात्रै वार्षिक 30 लाख रुपैयाँ खर्च गर्नु परिरहेको छ। नगर प्रमुख बुढाथोकीका अनुसार वार्षिक निश्चित रकम दिने सम्झौता गरी ईश्वरपुर र बागमती नगरपालिकाले दमकल सञ्चालनका लागि साझेदार बनेका छन्। अनि 18वटा पालिकामा दमकल पठाउँदा हुने सम्पूर्ण खर्च हरिवन नगरपालिका आफैले बेहोर्नु पर्ने बाध्यता रहेको उनको भनाइ छ। करोडौं खर्च गरेर विलासी वस्तु खरिद गर्ने र संरचना निर्माण गर्ने पालिकाले अति आवश्यक पर्ने दमकल खरिदमा भने व्यवस्था गर्दै आइरहेकोमा आलोचना हुने गरेको छ। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज आइतबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका सांसद साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्नुभएको हो। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यहरूमा विजयी हुनुभएका उहाँ नेपाल विद्यार्थी संघ नेवी संघको पूर्व अध्यक्ष एवं पूर्व मन्त्री पनि हुनुहुन्छ। यसैबीच नवनियुक्त परराष्ट्र मन्त्री साउदले शपथ ग्रहण गरे लगतै सिंहदरबार पुगेर पद बहाली गर्नुभएको छ। पद बहाली पछि पत्रकारसँग कुरा गर्दै मन्त्री साउदले सबै छिमेकीहरूसँग सौहार्दपूर्ण र शान्तिपूर्ण सम्बन्धलाई कायम राख्ने बताउनुभयो। नेपाललाई शान्तिप्रिय लोकतान्त्रिक देशको रूपमा विश्व सामु चिनाउने उद्देश्यतर्फ लक्षित रहेर काम गर्ने भन्दै उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरिहाल्ने पनि बताउनुभयो। सत्ता गठबन्धनमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै तयारीका लागि परराष्ट्र मन्त्री नियुक्त गरिहाल्ने सहमति भए अनुसार साउदले आज शपथ लिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले वैशाख दोस्रो हप्तासम्ममा भारत भ्रमण गर्ने तयारी गर्नुभएको छ। यसै गरी प्रधानमन्त्री प्रचण्डले चन्दा चपाईलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको राज्य मन्त्री पदमा नियुक्त गर्नुभएको छ। चपाईले पनि आजै राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गर्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हराएको भन्दै सूचना सुनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा एमाले सांसद पन्तले प्रधानमन्त्री प्रचण्ड अनुपस्थित भएपछि एमाले सांसद पन्तले व्यङ्ग्य गर्नुभएको हो। उहाँले भन्नुभयो, नागरिकताको नाम पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, अस्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेर 70 नपुगेको जस्तो देखिने। उहाँले अन्तिम पटक बालुवाटार छेउछाउ देखिएको भन्दै व्यङ्ग्य गर्नुभयो। शून्य समयमा सांसद पन्तले प्रहरीले मानिस हराएको सूचना निकाल्ने शैलीमा संसदमा प्रधानमन्त्री हराएको सूचना पढेर सुनाउनु भएको थियो।
कहिले खुमलटार कहिले बालुवाटार, हुलिया चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ। धन्यवाद।
नेकपा एमालेका सांसद ठाकुर
नयाँ वर्षको शुभकामना व्यक्त।
जस्तो देखिने पटक देखिएको स्थान बालुवाटारको।
गैरेले यो व्यवस्था कसले उल्ट्याउन खोजेको हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
वैशाख 1 गते सम्माननीय प्रधानमन्त्रीले पार्टी कार्यालयमा गएर यो व्यवस्था सङ्कटमा पर्यो, यो उल्टिन लायो भनेर के सन्देश दिन खोज्नु भएको? यो सार्वभौम सदन चलिरहेको बेलामा प्रधानमन्त्रीले बाहिर यो व्यवस्थामाथि सङ्कट आएको हो भने सदनमा आउनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो, सदन सूचित हुनु पर्यो, कसले यो व्यवस्था उल्टाउन खोजेको छ, को कारणले सङ्कट पैदा भएको, हामी ती सबै चुनौतीहरूलाई सामना गर्न संसद तयार हुनुपर्छ। त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ। म यो सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
भए आफ्नो असक्षमतालाई ढाकछोप गर्न प्रधानमन्त्री स्वयं संविधान सभाको घोषणालाई उल्टाउन कतैबाट कसरत भइरहेको झुटा तर्क गर्दै हुनुहुन्छ। शासक दलको चाहनामा हुने सबै प्रतिगमनलाई जनताले प्रतिरोध गर्नेछन्।
वैशाख 1 गते नयाँ वर्षको अवसरमा नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले यो व्यवस्था संकटमा परेको र अहिलेको व्यवस्था उल्टाउन खोजिएको अभिव्यक्ति दिनुभएको थियो। नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान सरकारसँग संसद चलाउने योजना नै नरहेको आरोप लगाउनुभयो। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदलाई सरकारले बिजनेस दिने भए पनि अहिलेको सरकारसँग संसद चलाउने योजना नै नरहेको आरोप लगाउनुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पनि सदनमा नल्याई बाहिरै बाहिरैबाट टुङ्ग्याउन खोजेको बताउनुभयो। शान्ति प्रक्रिया प्रचण्डको मागी खाने भाँडो मात्रै भएको भन्दै उनले सरकारमा गएपछि यसलाई प्रचण्डले प्राथमिकता दिन नसकेको जिकिर गर्नुभयो।
सरकारले दिने हो। यो सरकारसँग संसद चलाउने कुनै योजनै छैन, दृष्टिकोणै छैन। संसदलाई कसरी व्यस्त बनाउने, यत्रा धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक जुन छ त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्थ्यो। त्यसमा प्रतिपक्षी दलसँग सामान्य कर्सी पनि मेन्टेन नगरिकन उहाँहरूले अगाडि सार्नुभयो र त्यसलाई समितिमा लगेर छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो धारणा थियो। र उहाँहरूले त्यति संवेदनशील विषयलाई पनि टुङ्ग्याउन चाहनु भएन र बाहिर बाहिर भाषण गर्नुहुन्छ, शान्ति प्रक्रिया शान्ति प्रक्रिया भनेर भाषण गर्नुहुन्छ। अब यो शान्ति प्रक्रिया भन्ने कुरा प्रचण्ड कमरेडको मागी खाने भाँडो भइसकेको छ। अब बेला बेला यसो अप्ठ्यारो पऱ्यो भने शान्ति प्रक्रिया भन्ने, सरकारमा गएपछि शान्ति प्रक्रिया सबै बिर्सिने। किनभने उहाँलाई उहाँ जतिको मान्छे प्रधानमन्त्री भएको बेलामा यो टुङ्गिनु पर्छ। हामी त्यसमा पोजिटिभै थियौँ, खालि हामीले केही कन्सर्नहरू राखेका थियौँ, त्यसमा सम्बोधन होस् भन्ने हाम्रो कुरा थियो र उहाँले त्यसमा सम्बोधन गर्न चाहनु भएन।
र संसदलाई एक किसिमले भन्यो भने बिजनेस बिन बनाउनु भयो, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन चाहनु भएन। त्यस्तै अब सङ्घीय निजामती ऐन, शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन यति महत्त्वपूर्ण ऐनहरू छन् कि जसका कारणले प्रशासनिक संयन्त्र नै एक किसिमले भन्ने हो भने प्यारालाइज भइरहेको छ। ती ऐनहरू, ती विधेयकहरू धमाधम ल्याएर यहाँ छलफल गरेर चाहिँ नि संसदीय समितिमा पठाएर संसदीय समितिबाट पनि छिटो छलफल गरेर टुङ्ग्याउनु पर्ने आवश्यकता थियो। यी सबै प्रक्रियामा हामी सकारात्मक हुन्छौँ भनेकै थियौँ नेकपा एमाले, तर सरकारले यसमा पनि कुनै तदारुकता देखाउन सकेन र यो सरकार संसदप्रति जवाफदेही छैन।
भट्टराईले विभिन्न ऐनहरू अघि बढ्न नसक्दा प्रशासनिक संयन्त्रलाई अप्ठ्यारो अवस्थामा परेको र सरकार उत्तरदायी नदेखेको धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले यस वर्ष समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्नु सकारात्मक भएको बताएका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू शिक्षा मन्त्री हुँदा छपाई गर्ने मेसिन, कागज लगायतका सामग्री समयमा नै व्यवस्थापन गर्नका लागि ध्यान केन्द्रित गरेकाले अहिले समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्न सफल भएको र त्यो सकारात्मक भएको बताएका हुन्। उनले तत्कालीन अवस्थामा 4वटा नयाँ मसिन किनेको र प्रशासनिक सुधारका साथै ढुवानीको समस्या समाधान गरिएको दावी गरे। 10 वर्षमा नेपालको शिक्षालाई गुणात्मक सुधारका लागि चालिएका कदमलाई अगाडि बढाउन सके नेपालको शिक्षा विश्वस्तरकै हुने उनले बताए।
मेसिन किन्नुपर्ने थियो, हामीले त्यति बेला निर्णय गरेर 4वटा मेसिन किनेका थियौँ। त्यसपछि प्रशासनिक सुधार थियो, प्रशासनिक सुधारमा यही ठाउँमा सुधार गर्ने भनेका थियौँ। तेस्रो चाहिँ ठेक्कापट्टासित सम्बन्धित चाहिँ झन्झटिलो थियो, कागज ल्याउने कुरा, कागज चाहिँ ल्याएर छाप्ने कुरा र त्यसको चाहिँ कोटेसन प्रणाली पनि अलि ढिला प्रकृतिको थियो, त्यसलाई हामीले करेक्सन गरेका थियौँ र त्यसको साथसाथै ढुवानीसित सम्बन्धित कुरा पनि झमेला थियो। यी कुराहरूलाई चुस्त दुरुस्त बनाउने प्रक्रिया सुरुवात गरेको हुँदाखेरि अहिले चाहिँ समयमा पाठ्य पुस्तकहरू पुग्ने जुन तपाईँहरूले देख्नुभएको छ यो राम्रो सङ्केत हो, म खुसी छु। सक्ने र गर्ने कुराहरू पनि भएका थिए। 4 पटक 5 पटकसम्म म त्यहाँ गएँ, के समस्या हो भनेर हामीले भन्यो भने त्यति बेला पनि पाठ्यपुस्तकहरू कतिपय ठाउँमा पुगेर कतिपय ठाउँमा चाहिँ पुग्न बाँकी थिए र अझै पनि केही कुरा करेक्सन गर्नुपर्ने छ। करेक्सन गरियो भनेदेखि बाहिर यहाँ सदनमा पनि म दृढतापूर्वक बोलेको थिएँ र पाठ्यपुस्तक र वैशाख 1 गतेदेखि नियमित रूपमा परीक्षा बोर्डले विद्यार्थीको इक्जाम लिनेछ र सार्वजनिक विद्यालयहरू सुधार्ने प्रक्रियामा हामीले लैजानुपर्छ भन्ने जुन प्रतिबद्धता मैले बोलेको थिएँ त्यसै अनुरूप अगाडि बढोस् र 10 वर्षमा नेपालको विद्यालय शिक्षा यहाँ पुर्याइनेछ भनेर जुन सार्वजनिक गरेका थियौँ त्यस अनुरूप चाहिँ सबै क्षेत्रका कामहरू भयो भने नेपालको चाहिँ विद्यालय शिक्षा राम्रो हुन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबारदेखि नै देशभरका 27,812 सामुदायिक विद्यालयमा समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ वैशाख 15 गतेसम्मलाई विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पद बहाली ग्रहण गर्नुभएको छ। आइतबार टेकु स्थित महासंघको केन्द्रीय कार्यालयमा अध्यक्ष पदको पद बहाली ग्रहण गर्नुभएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा रहनुभएका ढकाल महासंघको विधान अनुसार स्वतः अध्यक्ष हुनुभएको हो। ढकालले गत बिहिबार निवर्तमान अध्यक्ष शेखर गोल्छाबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। ढकालले गत बिहिबार नै पद तथा गोपनीयताको शपथ लिनुभए पनि आइतबार मात्रै अध्यक्षको पद बहाली गर्नुभएको हो। अध्यक्ष ढकालले सानो व्यवसायीले पनि महासंघको नेतृत्व गर्न सक्छ भन्ने उदाहरण आफै भएको बताउनुभयो। उहाँले नागरिकको अपेक्षा र सरकारको प्राथमिकतामा परेको कामलाई व्यवसायको रूपमा काम गर्दा सफल हुने बताउनुभयो। अध्यक्ष ढकालले सानो व्यवसाय पनि इमान्दारिताका साथ काम गर्दै जाँदा सानो व्यवसायीले पनि महासंघमा पुग्न सक्ने बताउनुभयो।
साधारण सभामा पनि मैले भनेको चाहिँ थिएँ र त्यसलाई 1 2 3 गरेर चाहिँ भन्नुपर्दाखेरि नम्बर 1 अहिलेको चाहिँ जुन वर्तमान जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने, त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छाता सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको चाहिँ थिएँ, नम्बर 1। नम्बर 2, लगानीको चाहिँ वातावरण, उद्योग व्यवसायको चाहिँ कुरा गरिरहँदाखेरि चाहे डोमेस्टिक चाहिँ होस् चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, यसलाई चाहिँ वास्तवमा जबसम्म चाहिँ यहाँ नेपालमा लगानीको वातावरण चाहिँ भन्नाले चाहिँ हुन सक्दैन तबसम्म व्यावसायिक एक्टिभिटीहरू चाहिँ हुन सक्दैन भन्ने चाहिँ उद्देश्यले लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि भन्नाले सरकारवाला पक्षहरूसँग भन्नाले नेपाल सरकार, नियमनकारी निकायहरूसँग चाहिँ निजी क्षेत्रको तर्फबाट चाहे डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि त्यो जुन राज्य र निजी क्षेत्र बिचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ पनि वास्तवमा जनशक्तिको खाँचो छ, तर चाहिँ सिपमूलक जनशक्ति, दक्ष जनशक्ति वास्तवमा हामी कहाँ तयार हुन चाहिँ सकेको छैन। र बाहिर जाँदाखेरि अर्ध जुन एउटा चाहिँ नन स्किल चाहिँ जस्तो चाहिँ एउटा मेन पावरको रूपमा चाहिँ बाहिर जाने गरेको छ, यसलाई चाहिँ नेपालको चाहिँ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले डोमेस्टिक रूपमा चाहिँ जुन रिक्वायरमेन्ट हुने चाहिँ जनशक्ति र बाहिर जुन एउटा चाहिँ बाहिर जाने जनशक्तिहरूलाई पनि यदि दक्ष बनाएर चाहिँ भन्नाले हामी बाहिर पठाउन सकियो अथवा नेपालमै पनि लगाउन चाहिँ सकियो भने त्यसबाट चाहिँ आउने चाहिँ आउटपुट चाहिँ भन्नाले निकै राम्रो चाहिँ हुनसक्छ भन्ने उद्देश्य।
उहाँले उद्योग व्यवसायमा आन्तरिक तथा वैदेशिक लगानीको वातावरण बनाउन नसकिने भन्दै सरोकारवाला पक्षहरू सरकार, नियमनकारी निकायसँग निजी क्षेत्रको तर्फबाट पहल गर्ने बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रबीच साझेदारी गर्यो भने मात्रै व्यावसायिक गतिविधिहरू बढ्ने भन्दै सरकार र निजी क्षेत्र बीचको साझेदारी बढाउने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अध्यक्ष ढकालले सार्वजनिक गरेका 5 प्रतिबद्धतामा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। गोल्छाले अध्यक्ष ढकालले महासंघको नेतृत्व लिँदै गर्दा लिएका उद्देश्य पूरा गर्न सबैभन्दा नजिकको सहयोग बनेर सहयोग गर्ने बताउनुभयो। उहाँले अनुभवी र सानो व्यवसायबाट ठूलो व्यावसायिक समूहमा पुगेको अनुभवले महासंघलाई नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
लिनुपर्ने उहाँले प्रायोरिटिजहरू पनि उहाँले बताउनु भयो। म अब निवर्तमान अध्यक्षको हैसियतले मैले अध्यक्षजीको जुन पनि काम छ त्यसमा पूर्ण सहयोग गर्ने नै मेरो जिम्मेवारी रहेको छ र म यो कुरा विश्वास दिलाउन चाहन्छु। हामी सधैँ तपाईँले गर्नुभएको काममा सल्लाह र सहयोग दिएर तपाईँले जसरी चाहनुहुन्छ त्यसमा मैले सहयोग गरेर तपाईँको जुन तपाईँले लक्ष्यहरू लिनुभएको छ त्यो प्राप्तिको लागि मेरो तर्फबाट म सबैभन्दा तपाईँको ठुलो सहयोगी बन्न चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले फेरि पनि के देखाएको छ भने हामी विधानबाट चलेको अर्गनाइजेसन छ। हामीले विधानमै जसरी चुनाव हुनुपर्ने थियो चुनाव भएको छ र त्यसरी चुनावलाई हामीले सबैले सकारात्मक रूपमा लिनु पर्नेछ। चन्द्रप्रसादजी बाहेक अब नयाँ सबै पदाधिकारीहरू पनि र हाम्रा कार्यसमिति पनि चयन भएको छ र मलाई विश्वास छ यो जुन नयाँ हाम्रो एनर्जेटिक टिम आएको छ त्यसले अहिलेको खास गरेर जुन चुनौती रहेको छ उद्योग खास गरेर हाम्रो अर्थतन्त्रमा रहेको चुनौतीहरूलाई पक्कै पनि उनीहरूले फर्स्ट प्रायोरिटीमा राखेर।
उहाँले महासंघका आएको नयाँ टिमले अब देशको अर्थतन्त्र कसरी माथि लैजाने भनेर काम गर्ने विश्वास रहेको बताउनुभयो। उहाँले ढकालका नेतृत्वको टिम महासंघमा सफल हुने पनि बताउनुभयो। अब आर्थिक समाचार। विकासका लागि सरकारले विभिन्न दातृ निकाय तथा संस्थाबाट ऋण र अनुदान सहायता लिँदै आएको छ। तर त्यसरी लिने सहायता अर्थात् विदेशी स्रोतको खर्च र उपयोग भने कमजोर रहने अवस्था दोहोरिएको देखिएको छ। राष्ट्रिय राजमार्गका सडक सुधारकादेखि रेल तथा मेट्रो रेल विकाससँग सम्बद्ध 9वटा योजनामा 4वटा विकास साझेदारलाई सहायता गरेका छन्। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 ले यसरी आउने विदेशी स्रोतको खर्च र उपयोग दुवै हुन नसकेको औल्याएका छन्।
गत आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण गरिएको उक्त प्रतिवेदन अनुसार 9वटा योजनामा वैदेशिक सहायता उपयोग 3.5 देखि 39.63% सम्म रहेको छ। उक्त वर्ष ती योजनाका लागि एसियाली विकास बैंक, एक्जिम बैंक भारत, आइडिए र जापानबाट आउने सहायता गरी कुल 38 अर्ब 48 करोड 47 लाख रुपैयाँ विनियोजन गरिएको थियो। त्यसमध्ये उक्त वर्ष जम्मा 10 अर्ब 69 करोड 93 लाख रुपैयाँ खर्च भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये सबैभन्दा कम खर्च गर्ने योजनामा आइडिए को सहायतामा अघि बढेको दोस्रो पुल सुधार योजना पर्छ। उक्त योजनाका लागि 55 करोड रुपैयाँ बजेट विनियोजन गरिएकोमा खर्च जम्मा 1 करोड 92 लाख रुपैयाँ मात्र भएको छ। सोही संस्थाको सहायतामा बन्दै गरेका आयोजनाको खर्चमा पनि खासै सुधार छैन। उक्त प्रतिवेदन अनुसार उक्त संस्थाको सहायतामा क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गतको मुगलिङ नारायणगढ सडकमा कुल विनियोजित रकमको 9% र अर्को योजना रेल, मेट्रो रेल तथा मोनोरेल आयोजना शीर्षकको विनियोजित बजेटमध्ये 8.69% मात्रै खर्च भएको छ। महालेखा परीक्षकको कार्यालयले ती आयोजनामा प्राप्त भएको वैदेशिक स्रोतको उपयोग क्षमता बढाउन सरकारलाई सुझाव दिएको छ। राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रमका लागि आर्थिक वर्ष 2078-79 मा भारतको एक्जिम बैंक, एसियाली विकास बैंक र जाइकाले ऋण तथा अनुदान उपलब्ध गराउने भनेका थिए, तर उक्त रकम प्राप्त नभएको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत उत्तर प्रदेशका पूर्व सांसद अतीक अहमद र उहाँका दाजु अशरफको गोली हानी हत्या भएको छ। पूर्व विधायक राजु पालको हत्या आरोपमा प्रहरीले पक्राउ गरेका अतीक र अशरफलाई प्रयागराजमा रहेको एक अस्पतालमा गएराति स्वास्थ्य जाँचका लागि लैजाने क्रममा गोली हानिएको थियो। पत्रकारलाई प्रतिक्रिया दिइरहेका बेला भिडबाट गोली प्रहार भएको the Hindustan टाइम्सले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यो घटनालाई निकै गम्भीर भन्दै 3 सदस्यीय उच्च स्तरीय अनुसन्धान आयोग गठन गर्नुभएको छ। दुबईको एउटा आवासीय भवनमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। शहरको पुरानो भागमा रहेको अलरस छेउमा रहेको भवनको चौथो तलामा आगलागी हुँदा उक्त हताहती भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। निर्माण सुरक्षा र अग्नि सुरक्षा आवश्यकताको पालना नगरेको कारण आगलागी भएको सिभिल डिफेन्स फोर्सको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दुबई संयुक्त अरब इमिरेट्सका 7 इमिरेट्स मध्येको एक हो। यहाँ करिब 33 लाख जनसङ्ख्याको बसोबास छ भने त्यसमा झण्डै 90% विदेशी छन्। आगलागीमा ज्यान गुमाएका तथा घाइते भएको राष्ट्रियता भने खुलाइएको छैन। सन् 2017 देखि दुबईका अधिकारीहरूले आगोको जोखिम कम गर्न भवन नियममा कठोर प्रावधानको व्यवस्था घोषणा गरेका छन्। मुख्यतया भवनको बाहिरी आवरणमा प्रयोग हुने ज्वलनशील सामग्रीहरूलाई लिएर कडा नियम ल्याएको हो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले एसीसी प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। आउँदो मंगलबारदेखि हुने प्रतियोगिताका लागि क्यानले आइतबार 14 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगितामा नेपालले रोहित पौडेलको कप्तानीमा खेल्नेछ। टोलीमा पौडेलसँग कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, गुलशन झा, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीसी र ललित राजवंशी रहेका छन्। यस्तै अर्जुन साउद, सन्दीप जोरा, सूर्य तामाङ र किशोर महतोलाई रिजर्भ खेलाडीमा राखिएको छ।
एसीसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC Emerging Teams Asia Cup खेल्न पाउनेछन्। समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले 3 खेल किर्तिपुर मैदानमा र एउटा खेल मूलपानीमा खेल्नेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै सुरुवात गर्नेछ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।